नमस्कार। आजको राशिफल, दैनिक राशिफल खण्ड जस अन्तर्गत शुभ अङ्क, शुभ कलर, शुभ दिशा आजको लागि के कस्तो रहनेछ सम्पूर्ण कुराको जानकारी। 2083 सालको वैशाख महिनाको 25 गते आज शुक्रबार रहेको छ। तदनुसार 2026 मे को 8 तारिकका लागि सबै जानकारी लिएर उपस्थित भएको छु। हामीलाई मयूर टेलिभिजन र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज बिहान सूर्य 5:22 उदाउनुहुनेछ भने बेलुका 6:41 अस्ताउनुहुनेछ। दिनमान रहेको छ 13 घण्टा 19 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 40 मिनटको। आज विशेष गरेर तपाईहरुको जन्मदिन परेको छ भने जसको जन्मदिन परेको छ जन्मदिनको धेरै धेरै शुभकामना छ। आजको दिन एकदमै सकारात्मक रहोस् सबैका लागि भन्दै आउनुहोस्। ढिला नगरिकन पञ्चाङ्ग खण्ड रौद्र नाम गरेको संवत्सर, उत्तरायण वसन्त ऋतु, वैशाख महिना चलिरहेको छ भने चन्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज षष्ठी तिथि रहेको छ, शुक्रबार रहेको छ। उत्तराषाढा नक्षत्र, शुभ योग वणिज नाम गरेको करण, सूर्य मेष राशिमा, मिथुन राशिमा देवगुरु, चन्द्रमा मकर राशिमा आज गोचर गरिरहनु भएको छ। मकर राशिमा गोचर गर्नुहुने चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ सम्पूर्ण कुराको चर्चा परिचर्चा हामीले गर्नेछौँ। छोटो समयमा सबै कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। यो पुरा भिडियो हेर्नुहोला। महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने मेष राशिका जातकहरूका लागि आजको दिन एकदमै सकारात्मक रहन सक्छ। तपाईँ टिमलाई अगाडि बढाउन चाहनुहुन्छ, कुनै पनि एकदमै पार्टनरसिपमा या चाहिँ मिलेर कुनै पनि कार्यहरू गरिरहनु भएको छ भने आजको दिन यहाँहरूका लागि एकदमै राम्रो र आफ्नो दृष्टिकोण, आफ्नो हेराइलाई अझ तपाईँले विस्तार गर्न सक्नुहुनेछ र तपाईँले जुन कुरालाई हेर्नुभएको छ, जुन दृष्टिकोणले तपाईँले विचार गर्नुहुन्छ त्यो कार्यलाई तपाईँले कार्यान्वयनतर्फ लिएर जानुभयो भने तपाईँको लागि दीर्घकालीन फाइदाजनक त्यस्ता कार्यहरू तपाईँले आज गर्न सक्नुहुनेछ। जोखिम लिन, हिम्मतका साथमा जोखिम लिन सक्नुहुनेछ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 81%। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। कुरा गरौँ वृष राशि। वृष राशिका लागि आज तपाईँले केही नयाँ सिपहरू सिक्ने, नयाँ अवसरहरू तपाईँले पाउने सम्भावना रहेको छ। आफूभन्दा ठुलाको साथ सहयोगबाट अगाडि बढ्न सक्नुहुनेछ। यात्रा गर्नेहरूका लागि आजको दिन एकदमै सकारात्मक यात्राहरू हुन सक्छ। आत्मविश्वासमा वृद्धि हुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आज आत्मविश्वास वृद्धि हुनेछ। केही कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। अनावश्यक खर्चमा अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आजको दिन शत्रुवर्गबाट तपाईँ अलिकति बच्नुपर्नेछ। शुभ अङ्क आजको लागि रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, काल भैरवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 81%। कुरा गरौँ कर्कट राशि। कर्कट राशिका लागि आजको दिन साझेदारी व्यवसाय गर्नेहरूका लागि एकदमै सकारात्मक रहनेछ। तपाईँले कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको दिन निर्णयहरू पनि एकदमै राम्रो रहन सक्छ। संवाद वाद विवादमा जाँदै हुनुहुन्छ भनेदेखि आज अलिकति सतर्कता अपनाउनुहोला र सामान्यतया लभ लाइफ तपाईँको लागि एकदमै राम्रो दिन आज रहनेछ भने विदेशमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि एकदमै पोजिटिभ रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, माता पार्वतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 91%। कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आज स्वास्थ्यमा केही ध्यान पुर्याउनु पर्नेछ। कामको चापहरू बन्न सक्छ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आज तपाईँले जित हासिल गर्नुहुनेछ। नियमित रूपमा व्यायामहरू गरेर अगाडि बढ्नुहोला। आजको दिनका लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, धन्वन्तरी भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 81%। कुरा गरौँ कन्या राशिको। तपाईँको कन्या राशि हो भने आज तपाईँले सोच्नुभएको सोच एकदमै सकारात्मक रहन सक्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो रहन सक्छ। कलाकारितामा रहनेहरूका लागि पनि राम्रो रहेको छ। आत्मविश्वासमा वृद्धि हुनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 81%। तुला राशि। तपाईँको तुला राशि हो भने आज घर परिवारसँगको सम्बन्ध एकदमै राम्रो रहनेछ। सामान्यतया तपाईँले सोच्नुभएको कार्यहरू सम्पन्न हुनेछन्। भावनात्मक रूपमा एकदमै बलियो तपाईँ बन्नुहुनेछ। शान्त रहनुहुनेछ। शुभ अङ्क आजको लागि रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, माता अन्नपूर्णा भगवतीलाई स्मरण गर्नुहोला। दिन एकदमै राम्रो रहनेछ।
वृश्चिक राशि, तपाईँको वृश्चिक राशि हो भने आज केही सामान्य प्रयासले गर्दा तपाईँको ठुलो कार्यहरू सम्पन्न हुन सक्ने सम्भावनाहरू देखिएको छ। विचार एकदमै राम्रो रहनेछ। प्रयास गर्दाखेरि तपाईँका कार्यहरू बन्न सक्नेछन्। आर्थिक दृष्टिकोणले आजको दिन एकदमै सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 2 रहेको छ। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान गणेशलाई स्मरण गर्नुहोला। आजको लागि भाग्य प्रतिशत तपाईँको रहनेछ 81%। कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने आज खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने आजको दिन अलिकति कमजोर रहन सक्ने सम्भावना रहे तापनि बोलीको राम्रो प्रभाव तपाईँले पार्न सक्नुहुनेछ। आफ्नो बोलीको कारणले गर्दाखेरि सबैलाई आफूतर्फ आकर्षित गराउन सक्नुहुनेछ। परिवारमा पनि राम्रा कार्यहरू तपाईँको सम्पन्न हुन सक्नेछन्। शुभ अङ्क आजको लागि 1 अङ्क। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। कुबेर भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ आज 89%। मकर राशि, तपाईँको मकर राशि हो भने आज आत्मविश्वासमा वृद्धि हुनेछ। कुनै पनि नयाँ कार्यको थालनी सुरुवात गर्दै हुनुहुन्छ भने एकदमै राम्रो मान सम्मान तपाईँले राम्रो पाउनुहुनेछ। नेतृत्व क्षमतामा आज वृद्धि हुनेछ। व्यक्तित्व विकासका लागि तपाईँले आज विशेष कार्यहरू गर्न सक्नुहुनेछ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो रहनेछ। भाग्य प्रतिशत रहेको छ 91%। कुम्भ राशि, तपाईँको कुम्भ राशि हो भने आज कुम्भ राशिका जातकहरूका लागि अलिकति खर्चमा वृद्धि हुने योगहरू बनिरहेको देखिन्छ। सामान्यतया एकान्तमा बस्दै हुनुहुन्छ, अध्यात्मसँग जोडिनु भएको छ भने आजको दिन एकदमै पोजिटिभ रहन सक्छ। त्यस्तै गरेर विदेशमा हुनुहुन्छ भने पनि आजको दिन यहाँहरूका लागि पनि एकदमै राम्रो रहनेछ। विशेष गरेर फलामसँग सम्बन्धित कारोबारहरू गर्नेहरूका लागि, ठुल्ठुला मेसिनरीसँग सम्बन्धित कारोबारहरू गर्नेहरूका लागि एकदमै दिन राम्रो रहनेछ भने दिनको उत्तरार्धको समय तपाईँको लागि अझ ऊर्जावान, एकदमै सकारात्मक रहने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 6 रहनेछ। शुभ रङ रहेको छ कालो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान काल भैरवलाई स्मरण गर्नुहोला। ओम भैरवाय नमः यो मन्त्र जप्नुहोला। दिन अझ राम्रो हुनेछ। कुरा गरौँ मीन राशिको। तपाईँको मीन राशि हो भने आजको दिन मित्रजनबाट साथ सहयोग पाउनुहुनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। योजना गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने आजको योजना एकदमै राम्रो रहन सक्छ। सामाजिक दायित्व तपाईँको वृद्धि हुन सक्छ। शुभ अङ्क आजको लागि रहनेछ 2 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ दक्षिण दिशा। इन्द्र महाराजलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 93%। अब हामी कुरा गर्छौँ आजको बार बेलाको। आज बिहान कुन समयबाट कुन समयसम्म कस्तो समय रहनेछ त? आउनुहोस्। बिहान 5:22 देखि बिहानको 7:01 सम्मको समय आज चर समय चल्नेछ। त्यस्तै गरेर बिहान 7:01बाट बिहानको 8:40 सम्म लाभ समय रहनेछ। त्यस्तै बिहान 8:40बाट 10:19 सम्म अमृत समय, 10:19बाट 11:58 सम्म काल समय, त्यस्तै गरेर 11:58बाट 1:37 सम्म शुभ समय, 1:37बाट 3:16 सम्म रोग समय, 3:16बाट 4:55 सम्म उद्वेग समय रहनेछ भने दिउँसोको 4:55बाट बेलुका 6:41 सम्म चर समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला हामीले थोरै समयमा धेरै कुराको जानकारी दिने प्रयास गर्दै आएका छौँ। यहाँहरू पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो राशि के हेर्ने गर्नुभएको छ कमेन्ट गर्नुहोला र यो भिडियो सेयर पनि गर्नुहोला, सबैबीच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। भोलि यसै समयमा हामी सबै कुरा लिएर उपस्थित हुने नै छौँ। मयूर टेलिभिजन हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। जय होस्, हर हर महादेव। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।